रङ नम्बर डायल गरेकै कारण दुई दाजुभाइलाई चक्कु प्रहार गरेर मृत्यु गरियो। के हुँदैछ यार नेपालमा?
जो बुधबार बेलुका अन्दाजी 7:30 बजे मङ्गलबजार कृष्ण मन्दिरको प्राङ्गणमा अत्यन्त दुखद घटना भएको छ।
पाटनको घटनामा चक्कु प्रहारबाट मृत्यु भएका समित र सिर्जनको बुवाले मिडियामा बोल्दै भन्नुभएको रहेछ, गेम खेल्दै थिए, मोबाइलमा खेल्ने गेम हुन्छ नि, अनलाइन गेम, त्यो के हो तपाईँहरूलाई थाहा होला। त्यो गेम खेल्दै थिए, दुईजना मेरो छोरा थिए, दुईजना अरू थिए, अरू दुईजनामा मध्ये पनि एकजना केटा र एकजना केटी थिए।
जो बुधबार बेलुका अन्दाजी 7:30 बजे मङ्गलबजार कृष्ण मन्दिरको प्राङ्गणमा अत्यन्त दुखद घटना भएको छ। घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिएर छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो। त्यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए। अनि त्यो मृतक नेमाङ दाजुभाइ आफ्नो दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो। अनि जसकोमा फोन गएको थियो उसले त कहाँ छस् के छस् त तुरुन्त भेट्छु भन्यो। अनि उनीहरूले अनेस्टली पूर्वक नै ल आऊ हामी मङ्गल बजार कृष्ण मन्दिर अगाडि छौँ भनिसके पछाडि अर्को पक्ष पनि त्यहाँ आयो र दुईटै पक्ष भेटघाट भइसके पछाडि मङ्गल बजार कृष्ण मन्दिरकै अगाडिपट्टि थोरै विवाद हुने क्रममै त्यो छुरा बोकेर आएको सञ्जीव नेपाली वर्ष 32 को सञ्जीव नेपालीले अचानक सुमित नेमाङ दाजु वर्ष 33 कोलाई छुरा प्रहार घाँटीमा छुरा प्रहार गरे। उनले आफ्नो साथमा ल्याएको छुरा प्रहार गरिसके पछाडि उसको भाइ त्यहाँ बचाउन जान्छन्। भाइ बचाउन जाने क्रममा भाइ सिर्जन नेमाङ वर्ष 25 कोलाई पनि उसले मल्टिपल ठाउँमा चाहिँ एट्याक गर्छ, पेटमा, घाँटीमा, छातीमा। त्यो लामो चाहिँ मासु काट्ने छुरा, दाउ टाइपको छुरा हुन्छ, लामो छुरा, त्यो प्रहार गर्छ। दुइटै भाइहरू घटनास्थलमा ढल्छन्। अनि तत्काल प्रहरीलाई खबर गरिसके पछाडि विदिन 3 मिनटभित्रमै हाम्रो नजिकको प्रहरी टोली त्यहाँ पुग्छ र हामीले चारैपट्टिबाट प्रहरी टोली परिचालन गर्छौँ। प्रहरी टोलीहरू परिचालन गरिसके पछाडि छुरा लिएर भागिरहेको अवस्थामा मुख्य आरोपी चाहिँ त्यो जुन सञ्जीव नेपाली, सन्जु भन्ने सञ्जीव नेपाली, त्यही ढोकाडोल बस्ने, भोलढोका बस्ने, ललितपुर भोलढोका बस्ने सञ्जीव नेपाली र उसको सहयोगी भाग्दै गरेको अवस्थामा त्यही च्यासल नजिकै बस्ने गगन सुनार समेत दुवैजनालाई छुरासहित प्रहरीले नियन्त्रणमा लिन सफल हुन्छ। अनि हामीले तत्काल प्रहरीकै गाडीमा घाइतेहरूलाई उद्धार गरेर बिआइएनबी हस्पिटलमा लान्छौँ। बिआइएन हस्पिटलमा लगेर उपचार क्रममा लगभग 1 घन्टापछि 8 बजेर 20 मिनट 22 मिनटको चाहिँ वरिपरि डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको अवस्था छ। यो अत्यन्तै दुःखद घटना र प्रहरीले क्विक एक्सन गरेर हामीले घेरेर एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्। वास्तवमा अपराध घटिसकेपछि हामी एक्टिभ भएर चाहिँ चारैपट्टिबाट घेरेर अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ र विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खुल्छ। आज नै हामी उसलाई कर्तव्य ज्यान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।
रङ नम्बर डायल गरेकै कारण दुई दाजुभाइलाई चक्कु प्रहार गरेर मृत्यु गरियो। के हुँदैछ यार नेपालमा? मिडियाका अनुसार सुमित नेम्बाङ र सिर्जन नेम्बाङ दुई दाजुभाइले फोन गर्ने क्रममा रङ नम्बर डायल हुन्छ। डायल भएपछि त्यो नम्बर जान्छ सञ्जीव नेपालीको फोनमा। सामान्य सुरुमा कुरा हुन्छ हैन, बिस्तारै विवाद चर्किँदै जान्छ। अलि धेरै भइसकेपछि सञ्जीव नेपालीले भक्तपुर दरबारमा बोलाउँछन् त्यो दुई दाजुभाइलाई। त्यो दुई दाजुभाइ आएपछि सामान्य कुरा हुन्छ, बिस्तारै हात हालाहालसम्म हुन्छ, त्यसपछि माफी माग्ने क्रम पनि हुन्छ। त्यही बेलामा सञ्जीव नेपालीले मासु काट्ने जुन हाम्रोतिर खुँडा भन्छौँ, त्यो खुँडाले चाहिँ चक्कुले चाहिँ दुईटैजनालाई झ्याम्की झ्याम प्रहार गरेर घाइते बनाइदिन्छ, लडाइदिन्छ। त्यसपछि प्रहरी आउँछ। प्रहरी आएपछि त्यो घाइतेलाई अस्पताल लग्छन्। अस्पताल लग्ने क्रममा अस्पतालमै दुईटै दाजुभाइको मृत्यु हुन्छ। अहिले प्रहरीले त्यो सञ्जीव नेपाली सहित दुईजना तिनजनालाई चाहिँ पक्राउ गरेको रहेछ। यो सुन्दाखेरि नेपालमा के हुँदैछ भने क्या, कतै रेप केसहरू बढिरहेछ, कतै नगरेको रेप केस ओखल्नु परेको छ, कतै दिनदहाडै चक्कु हानेको छन्, कतै मन्दिरमा बसेका वृद्धहरूमाथि हातपात गरिरहेको छन्। होइन, नयाँ सरकार आयो, कानुन बदलिन्छ कि, कानुन बलियो हुन्छ कि, मान्छे डिसिप्लिनमा बस्छ कि भनेको त झन् झन् फैलिरहेछ क्या। यो दौडधुप हानाहान काट मारामार झन् झन् बढिरहेछ। यो विकृति यार के हुँदैछ भने क्या, अलिक कानुन गतिलो बनाउनु पर्यो क्या, यिनीहरूलाई फाँसीमै लड्काउने सजाय दिनु पर्यो क्या। भएन, सामान्य प्रहरीमा लिने सोधपुछ गर्ने यो भएन। आँखाले देखिया छ चक्कु हानेर मारेको छ, प्रहार गरेर दुईजना मारेछन्, त्यसलाई पनि त्यहीँनिरै फाँसी दिनु पर्यो क्या। दुई चारवटा भाटा जोडेर घाँटीमा रस्सी हालेर लड्काइदिनु पर्यो क्या। भएन यो। पाटनको घटनामा चक्कु प्रहारबाट मृत्यु भएका समित र सिर्जनको बुवाले मिडियामा बोल्दै भन्नुभएको रहेछ, गेम खेल्दै थिए, मोबाइलमा खेल्ने गेम हुन्छ नि अनलाइन गेम, त्यो के हो तपाईँहरूलाई थाहा होला। त्यो गेम खेल्दै थिए, दुईजना मेरो छोरा थिए, दुईजना अरू थिए, अरू दुईजनामा मध्ये पनि एकजना केटा र एकजना केटी थिए। गेम खेल्दै थिए, छाडा छाडा शब्द बोलिरहेको थिए, एकअर्कालाई गाली गरिरहेको थिए, अश्लील शब्दहरू प्रयोग गर्दै थिए। बिचमा म ढोकाबाट निस्किँदै गर्दा एउटा केटीको आवाज पनि आएको थियो। अनि त्यसपछि त्यसको केही समयपछि दुई छोरा घरबाट निस्किएको थिए। ह्यानत्यान घटना भएपछि अरू धेरै कुरा पनि उहाँले मिडियामा भन्नुभएको रहेछ। अब यो हेर्दै गर्दा, यो सुन्दै गर्दा उहाँको कुरा सुन्यो भने के लाग्छ भन्दा पब्जी हो या फ्री फायर अनलाइन गेम खेल्दै गर्दा एकअर्कामा भनाभन पर्यो र त्यो दुई अगेनेस्टमा भएको दुईजना चाहिँ जुन सञ्जीव नेपाली जुन चक्कु प्रहार गर्ने व्यक्ति र त्यो केटीको सम्बन्ध रहेछ र त्यो केटीलाई त्यो दुई भाइले चाहिँ अश्लील गाली गरे अथवा छाडा शब्द बोलेकै कारण त्यही गेमबाटै विवाद फैलिएर चक्कु प्रहार भएको हो कि भन्ने अर्को शङ्का पनि आएको छ, आशंका पलाएको छ। होइन भने रङ नम्बर डायल भएकै कारण कसैले चक्कु प्रहार गरेर दुई भाइको एकैपटक ज्यान लिन्छ होला त? अलि यो सोच्नै नमिल्ने, कल्पनाभन्दा बाहिरको कुरा भएन र? रङ नम्बर डायल हुँदैमा कसैले दुई दुईजनाको ज्यान लिन्छ र? यो पक्कै पनि होइन होला। जसरी उहाँको समित र मृतक समित र सिर्जनको बुवाले मिडियामा कुरा खोल्नु भएको छ, यो अनुसार त कहीँ केटीलाई अपशब्द बोलेको अथवा गाली गलोच गरेको अथवा अर्कै केही चक्कर हो कि भन्ने शङ्का छ। अब हेरौँ त्यो कुरा अब मिडियाले खोज्ला होइन, अब अनुसन्धानले खोज्ला के हो कसो बिस्तारै आउला। तर यो घटना रङ नम्बर डायल भएकै कारण यो भएको जस्तो लाग्दैन मलाई।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई